ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू यही 50 50 51 52 यही चाहिँ नि सूत्रकै वरिपरिमा हामी यात्रा गरिरहेका छौँ। यो प्राणको विषयमा चाहिँ हामीले जान्नको लागि यो प्राणको विधा र यसको चाहिँ विकासको लागि, उन्नतिको लागि, प्रगतिको लागि हामीहरूले सम्पूर्ण मानवहरूमा अर्थात् प्राणीहरूमा एउटा मानव मात्रै यस्तो प्राणी हो जसले चाहिँ आफ्नो प्राणको उन्नति र अवनति गर्न सक्छ। एउटा मानव नै यस्तो चाहिँ प्राणी हो जसले चाहिँ आफ्नो प्राणलाई उन्नति पनि गर्न सक्छ, अवनति पनि गराउन सक्छ। प्राणलाई हामीले राम्रोसँग पहिचान गरेर प्राणको चाहिँ हामीले उच्च कोटिको विकास गर्न पनि सक्छौँ। कमसेकम चाहिँ हामीले जो हाम्रा विशेष विशेष ठुला ठुला सन्त महात्माहरू योगीहरूले गरे जस्तै भला हामी गर्न नसकौँला, तर पनि हामीले अलिकति मात्रै चाहिँ प्राणलाई बुझ्न सक्यो र केही गर्न सक्यो भनेदेखि हामी खुसी, हामी सुखी, एकदम निरोगी, अत्यन्त अत्यन्त सुन्दर अनि बडा रमाइलो रमाइलो तरिकाले जीवन जिउन सक्छौँ हामीहरू चाहिँ नि। कमसेकम त्यति मात्रै भए पनि त हामीहरूको लागि धेरै ठुलो कुरो हो नि। अब त्यहाँभन्दा नि माथि चाहिँ नि प्राणको विकास गरेर योगीहरूले 300 वर्ष, 500 वर्ष, 1000 वर्ष या अझै साँचो अर्थमा भन्ने हो भनेदेखि मुक्ति र मोक्ष भनेर भनिन्छ। हामीहरूको यो वैदिक सनातन धर्ममा मोक्ष भनिन्छ, मुक्ति भनेर भनिन्छ। त्यो मुक्ति र मोक्ष भनेको त ऊ त अब अजम्मरी, ऊ त अब कहिले पनि मर्दै मरेन, ऊ त मर्दै मर्दैन ऊ त भन्ने अर्थ गर्छ। किनकि मुक्ति भन्नु र मोक्ष भन्नुको अर्थ स्वतन्त्र, यति स्वतन्त्र, यस्तो स्वतन्त्र, यस्तो परम स्वतन्त्र कि आफ्नो खुसी, आफ्नो स्वयं इच्छा त्यो मुक्ति र मोक्षमा पुगेका सन्तहरू महात्माहरू म ब्रह्मलोकमा गएर चाहिँ म त्यहीँ रहन्छु भने पनि उसको खुसी, होइन म स्वर्गमा गएर चाहिँ त्यहाँ बस्छु भने पनि उसको खुसी, होइन म फेरि एक दुई पटक चाहिँ जन्म लिएर फेरि चाहिँ नयाँ नयाँ अनुभव अनुभूतिहरू गर्छु भने पनि उसको खुसी। त्यो परम स्वतन्त्र, त्यो खुला उडान, यति खुला उडान कि चाहिँ नि आफूले चाहेकै जस्तै म यो शरीरलाई अहिले म समाप्त गरिदिन्छु भने पनि उसको खुसी, होइन म अझै चाहिँ नि 10-20 वर्ष चाहिँ म चाहिँ रहनुपर्छ, मेरो कामहरू अधुरो बाँकी छ, त्यसलाई म पुरा गर्छु भने नि आफ्नो खुसी, होइन म अब चाहिँ नि फेरि यो जन्म मरण चाहिँ नि अब म यसको चङ्गुलमा, यसको फन्दामा चाहिँ अब म पर्दिनँ अब चाहिँ म भनेर चाहिँ नि परम स्वतन्त्र चाहिँ नि यो प्राणको विकास, प्राणको उन्नति, प्राणको प्रगति, यति प्रगति, यति उन्नति जसको हामीले व्याख्या र परिभाषा गर्नु नै सक्दैनौँ। यसैको नाम मुक्ति र मोक्ष हो। कुनै पनि बन्धन त्यहाँ अब रहँदैन, कुनै पनि अनि हामीले अहिले त्यो नसोचौँ। हामी चाहिँ अहिले नै हामी त्यो मुक्ति र मोक्ष, हुन त मुक्ति र मोक्ष पनि हामी चाहिँ त्यो विधा र विषयमा चाहिँ बुझ्नुपर्ने छ, जान्नुपर्ने छ। हो के त्यो मुक्ति भनेको के हो, मोक्ष भनेको के हो। तर त्योभन्दा पनि पहिला अहिले हामीलाई हाम्रो जरुरत भनेको म एकदम निरोगी हुनु छ, म एकदम एकदम रोगमुक्त हुनु छ, अनि म सर्वश्रेष्ठ, अत्यन्त अत्यन्त म जति जल बाँच्छु, जीवन जिउँछु, म एकदम खुसीको साथमा, सुखीको साथमा प्रसन्न भएर म जिउन सकौँ, बाँच्न सकौँ। मैले सोचेको, मैले आँटेको त्यो म गर्न सकौँ। यति मात्रै बन्न सक्यो भने पनि त त्यो त धेरै ठुलो कुरो हो नि त। कति कति ठुलो, कति कति चाहिँ विशेष। अब अहिले हामीहरूको यो हालत छ, यो अवस्था छ, यो स्थिति छ, ठेगानै छैन, भरोसै छैन। नजाने अहिले चाहिँ नि हिँड्दा हिँड्दै एकैछिनपछि चाहिँ मृत्यु हुने हो कि, यमराजले आएर चाहिँ टपक्क टिपेर पो लान्छ कि, या नजाने भोलि चाहिँ नि रोगै रोगले पीडित भएर थल परेर गु र मुत एकै ठाउँमा बसेर त्यो हरिबिजोग पो हुने हो कि, के हो के हो, केही भन्न सक्ने अवस्था छैन, केही चाहिँ नि अवस्था छैन। अहिले हामीले देखिरहेको छौँ, भोगिरहेको छौँ। सारा नेपाली र नेपाललाई चाहिँ आफ्नो चाहिँ नि बसमा राखेर जो चाहिँ नि शासन गरे, अब ती शासकहरू अहिले चाहिँ नि उनीहरूको हरिबिजोग छ। अहिले चाहिँ हिजो उनीहरूले चाहिँ नि जे चाहे त्यो हुन्थ्यो, यति शक्तिशाली थिए उनीहरू चाहिँ, जसलाई हामीले नेता भन्छौँ हामी चाहिँ। आज अब उनीहरूको चाहिँ नि कहाँ के कतिखेर हुन्छ ठेगान छैन भने यस्तो किसिमको चाहिँ नि अनिश्चित, एकदमै अनिश्चित, अन्यल, कुनै भरोसा छैन, कुनै ठेगान छैन, के हो के हो भने त्यस्तो जुन जीवन अहिले हामीले जीवन जिउन परिरहेको छ, अब कमसे कम चाहिँ नि हामी त्यो नहोस्। जसले चाहिँ नि अलिकति मात्रै चाहिँ नि प्राणको साधना, प्राणायामको चाहिँ साधना र अभ्यास, यहाँ प्राण तथा प्राणायाम भन्नुको अर्थ श्वास प्रश्वासको चाहिँ नि हामीले यो जुन हाम्रो शरीरलाई जीवित र जीवन्त बनाउने, हाम्रो मनलाई चाहिँ नि आफूले चाहेको जस्तो काम गर्न सक्ने बन्न र बनाउनलाई यो श्वासको, यो प्राणरूपी त्यो श्वासको, यो मृत्युरूपी यो चाहिँ श्वासको, यो अत्यन्त अत्यन्त महत्त्वपूर्ण चाहिँ उसको भूमिका छ भनेर यति मात्रै चाहिँ हामीले बुझ्न सक्यौँ। र त्यो श्वासलाई चाहिँ हामीले त्यो श्वासरूपी प्राणलाई चाहिँ यति बुझेको कुनै पनि मान्छेले अब आफ्नो प्राणलाई जो आजसम्म चाहिँ रोगै रोग, घावै घाउ बनाएर आफ्नै प्राणलाई आफूले चाहिँ यति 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 विकृत र विकार, दुर्बल र कमजोर, अशान्त र अशान्ति, डर त्रास भय, यति डर छ, यति त्रास छ, यति भय छ, बाहिर भन्न चाहिँ मिल्दैन, बाहिर भन्न सकेको हुँदैन। तर हरेक मानव र हरेक मानिसहरूमा त्यो भित्रभित्र चाहिँ नि त्यो कुटु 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 गर्दै चाहिँ नि त्यो डरले, त्यो त्रासले, त्यो भयले न राम्रोसँग खान सक्छ, न राम्रोसँग चाहिँ काम गर्नु सक्छ, न राम्रोसँग सुत्न सक्छ। त्यो चाहिँ नि अहिले त्यस्तो जीवन जिउन परिरहेको छ भने जसले यो श्वास प्रश्वास रूपी चाहिँ जसलाई योगमा प्राणायाम, ऋषि पतञ्जलि प्राणायाम भन्नुहुन्छ, यो प्राणायामको चाहिँ हामीले अलिकति चाहिँ अब मैले चाहिँ अहिले यो प्राणायाम अर्थात् यो श्वास प्रश्वासलाई म एकदमै एकदमै धैर्यपूर्वक, जस्तो हाम्रा गुरुहरू हाम्रो शास्त्रले चाहिँ वर्णन गरेको छ, यो हाम्रो श्वास प्रश्वास जति जस्तो 24 घन्टामा 21,600 पटक यो श्वास चल्छ भनेर बताइएको छ शास्त्रमा चाहिँ। र त्यो हिसाबले एक मिनटमा हाम्रो 15 पटक श्वास चल्ने गरेको हुन्छ। त त्यो जुन चाहिँ एक मिनटमा 15 पटक जुन श्वास चल्ने जुन अहिले त्यो अवस्था छ, अब यसलाई हामीले चाहिँ नि घटाउने कि बढाउने त? एक मिनटमा 15 पटक श्वास चल्ने जुन अवस्था छ अहिले, यसलाई हामीले 30, 40, 50, 60 जसरी चाहिँ त्यो खरायोहरूले चाहिँ छोटो छोटो सिसी छ छ छ छ छ गरेर श्वास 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 गरेर श्वास फेर्छ, त्यस्तो श्वास बनाउने कि त्यो कछुवाले जस्तै लामो श्वास लामो श्वास बाहिर निकाल्ने, लामो श्वास भित्र तान्ने, त्यस्तो बनाउने। कस्तो बनाउने? यदि मैले कछुवा जस्तो श्वास बनाउनु छ भने अब मैले चाहिँ नि त्यो श्वासलाई चाहिँ नि त्यो एकदम एकदम धैर्य, शान्त, एकदम बिस्तारै, नआत्तिकन नमात्तिकन, बडा प्रेमपूर्वक त्यो श्वासलाई मैले बिस्तारै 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 उसलाई बडा माया गरेर फकाई फकाई आनन्दपूर्वक त्यो श्वासलाई चाहिँ मैले नाभिसम्म लिएर जान सकेँ भने अब त्यो श्वास चाहिँ नि एकदम शक्तिशाली चाहिँ नि, एकदम शक्तिशाली नै हुन्छ त्यो श्वास चाहिँ नि। जस्तै एउटा चाहिँ नि घटना यो धेरै पटक चाहिँ मैले बताइसकेको छु, अब सन्दर्भ अनुसार आज पनि अलिकति छोटकरीमा मैले भन्नै पर्छ। एउटा सानो बच्चा चाहिँ नि उसको चाहिँ अभिभावकहरूले चाहिँ नि गरेर हुने उपचार गर्यो, केही सिप लागेन, केही सिपै लागेन। कसैले पनि चाहिँ नि त्यो बच्चाको रोगमुक्त हुने उपाय गर्न सकेन र त्यसपछि अब उपाय छैन भनेर अनि त्यो बच्चालाई चाहिँ नि बिहान लगेर चौतारामा सुताइदिने अनि साँझ भएपछि भित्र लिएर आउने, त्यस्तो चाहिँ नि उनीहरूले गर्न थाले। अब त्यो बच्चा चाहिँ नि न जिउँदो न मरेको, त्यो चौतारामा चाहिँ नि डङडङ्ग सुतिरहेको छ, पल्टिरहेको छ, सुतेको नभनौँ पल्टिरहेको छ, कुनै चल्दैन, शरीरको कुनै अङ्ग न हात चल्छ न खुट्टा चल्छ न टाउको चल्छ न यता न उता फर्किनु सक्छ। जसरी चाहिँ नि राखिदिएको हुन्छ त्यसरी नै बिहानदेखि बेलुकीसम्म त्यही अवस्थामा हुन्थ्यो ऊ चाहिँ। बस उसको त्यो आँखाले चाहिँ टुलु टुलु हेरिरहन्थ्यो बिचरा, गभरी आँसु बनाएर। अरू सबै आफू जस्तै मान्छे हिँडेका छन्, दौडेका छन्, हाँसेका छन्, नाचेका छन्, रमाएका छन्, तर बिचरा त्यो एउटा यस्तो मान्छे, यस्तो अभागी मान्छे कि न यता फर्किनु सक्छ न उता फर्किनु सक्छ, न उठ्न सक्छ, केही गर्न सक्दैन। त्यो स्थितिमा भएको त्यो बच्चाको हामी कल्पना गरौँ न, त्योभन्दा दुःख अरू के हुन सक्छ र? त्यो गहभरि आँसु चाहिँ बनाएर अनि आएका ती मान्छेहरू गएका ती मान्छेहरूलाई हेरिरहन्थ्यो, हेरिरहन्थ्यो, हेरिरहन्थ्यो। ऊ चाहिँ उसको जीवन नै चर्या, जीवनचर्या नै यसरी चलिरहेको थियो। एक दिन अचानक चाहिँ त्यही बाटो भएर चाहिँ एकजना सन्त आउनुभयो। अनि सन्तले देख्नुभयो, सन्तलाई दया लागेर आयो, हेर कठै बिचरा यो बच्चा चाहिँ। अनि सन्तले भन्नुभयो, बाबु तिमीलाई चाहिँ नि हामी जस्तै हिन्डुल गर्न मन छ भनेर सोध्नुभयो। अनि बच्चाले ऊ त केही गर्नु सक्दैन थियो, आवाज पनि आउँदैन थियो, बोल्नु पनि सक्दैन थियो। टाउको हल्लायो उसले चाहिँ, इच्छा छ भनेर सङ्केत दियो उसले चाहिँ। अब तिमी यदि चाहिँ नि हामी जस्तै हिँड्ने डुल्ने बोल्ने बन्नु छ भने तिमीलाई म एउटा उपाय सिकाइदिन्छु, तिमी गर्छौ त भनेर चाहिँ सोध्नुभयो। अनि त्यो बालकले चाहिँ गर्छु भन्ने सङ्केत दियो, उसले टाउको हल्लाएर आँखा झिम्काएर उसले सङ्केत दियो। अनि त्यसपछि सन्तले भन्नुभयो, त्यसपछि म चाहिँ एउटा मात्रै तिमीले गर्नु सक्ने, तिमीले यो अवस्थामा पनि गर्नु सक्ने म एउटा उपाय सिकाइदिन्छु तिमीलाई, त्यो चाहिँ तिमीले नियमित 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 निरन्तर गर्नुपर्छ नि, गर्ने हो त भनेको उसले आँखाको इसाराले भन्यो म गर्छु भनेर आँखाबाट बटट आँसु खसाल्यो उसले चाहिँ, सङ्केत दियो उसले, म पनि जिउन चाहन्छु, म पनि बाँच्न चाहन्छु, म पनि तपाईँहरू जस्तै चाहिँ हिन्डुल गर्न चाहन्छु भन्ने सङ्केत दियो उसले चाहिँ। अनि महात्माले भन्नुभयो, तिमी के गर भनेदेखि तिम्रो स्वास्थ्य चलि नै राखेको छ र चलिरहन्छ तिम्रो स्वास्थ्य। स्वास्थ्यलाई त कुनै पनि अवस्थामा कुनै पनि रोगले, कुनै पनि समस्याले उसलाई रोक्दैन उसलाई चाहिँ। त्यसकारण चाहिँ नि तिमी एउटा काम के गर भने लामो श्वास तान, लामो श्वास छोड, लामो श्वास तान, लामो श्वास छोड, बस यति चाहिँ गर, तिमी गर्न सक्छौ भनेको उसले चाहिँ नि एकदम खुसीको साथमा चाहिँ सङ्केत दियो, म गर्छु भनेर चाहिँ, म एकदम गर्छु भनेर चाहिँ उसले चाहिँ सहर्ष स्वीकृति दियो उसले। ल बाबु, अब यति काम चाहिँ तिमी गर, यति चाहिँ तिमीले गर्नु सक्छौ, तिम्रो कुनै काम छैन, केही छैन, यो एउटा काम चाहिँ तिमीले बिहानदेखि बेलुकीसम्म कति सक्छौ गरिराख तिमी चाहिँ नि भनेर यति तरिका बताउनु भयो। महात्मा जानुभयो। त्यसपछि चाहिँ नि त्यो बालकले चाहिँ नि 10 दिन जति चाहिँ त्यो लामो लामो श्वास तानेको थियो, त्यो बालक चाहिँ नि उठेर बस्न सक्ने भयो। अनि उसलाई चाहिँ झन् प्रेरणा भएर आयो। अनि उसले झन् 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 गर्दै गयो, झन् झन् गर्दै गयो। अनि त्यसपछि त्यो बालक चाहिँ दौडिने, कुद्ने, हिँड्ने सबै गर्न सक्ने हुन थाल्यो। र हुँदाहुँदै ऊ 150 वर्षको उमेरमा पुग्यो। त्यो ऊ 150 वर्ष उमेरको हुँदाखेरिमा अनि एउटा अनुसन्धान टोलीहरूले चाहिँ यो 100 वर्ष नागेको मानिसहरूले उनीहरूले के खान्छन्, के गर्छन्, कसरी यिनीहरू यति लामो जीवन जिउन सके भनेर अनुसन्धान गर्ने क्रममा अनि त्यो चाहिँ नि 150 वर्ष बाँचेको त्यो चाहिँ नि मानिसको चाहिँ कहाँ पुगे उनीहरू र प्रश्न गरे, तपाईँले के खानुहुन्छ, तपाईँले कस्तो व्यायाम गर्नुहुन्छ, तपाईँको दिनचर्या कसरी तपाईँ यत्रो वर्ष 150 वर्ष बाँच्नुभयो भनेर सोधे, धेरैवटा प्रश्न सोधे। र उसले भन्यो, मलाई थाहा छैन, मलाई केही थाहा छैन, त्यो परिवारमा जे पाक्छ बस त्यही खाने हो, मलाई व्यायाम भन्ने नै थाहा छैन, मेरो शरीरले गर्न सक्ने यही कामहरू गर्ने हो, मैले चाहिँ जो मेरो अगाडि आइपर्ने जो जे काम छ बस त्यो काम गर्छु, मेरो व्यायाम भनेको त्यो काम हो भनेर बतायो। उनीहरूले विश्वासै गरेन। होइन, 150 वर्ष बाँच्नुको लागि तपाईँले विशेष किसिमको केही खानाहरू खानुभएको होला, पोषक तत्त्वहरू खानुभएको होला र केही विशेष व्यायामहरू पनि गर्नुभएको होला भनेर फेरि पनि उनीहरूले चाहिँ सोधे। तर उसले भन्यो, अह मलाई थाहा छैन, मलाई थाहै छैन मलाई चाहिँ भनेर जवाब दियो। र अनि उनीहरू अचम्म माने, त्यसो भने कसरी तपाईँ यत्रो वर्ष बाँच्नुभयो त भनेर बारम्बार यो प्रश्न दोहोऱ्याउँदै गएपछि अनि त्यो मान्छेले भन्यो कि एउटा कुरा चाहिँ मलाई थाहा छ भनेर भन्यो। अन्तिममा चाहिँ के थाहा छ भनेर सोधे उनीहरूले। अनि उसले भन्यो, म बालक हुँदाखेरिमा बाँच्दैन भनेर चाहिँ मलाई चाहिँ छोडिदिएका थिए, मेरो केवल चाहिँ मृत्यु प्रतीक्षा गरेर बसिरहेको त्यस्तो अवस्थामा एकजना महात्माले आएर मलाई सिकाउनु भयो, लामो श्वास तान्नु, लामो श्वास छोड्नु, बस यति गर्नु भनेर सिकाउनु भयो। अनि मैले त्यो लामो श्वास तान्ने र छोड्ने अहिले पनि म 150 वर्षको उमेरको भएँ, अहिले पनि म त्यो लामो श्वास तान्ने, लामो श्वास छोड्ने यति काम चाहिँ अहिले पनि गर्छु म। अहिले म 150 वर्षको उमेरको भएँ, अझै पनि मलाई 5-7 वर्ष कसैको सहयोग बिना म बाँच्न सक्छु भन्ने मलाई दृढ विश्वास छ, आत्मविश्वास छ र मलाई त्यति चाहिँ नि त्यो शक्ति र ऊर्जा चाहिँ नि मसँग छ। त्यो कसरी त भन्दा लामो श्वास तान्ने, लामो श्वास छोड्ने, लामो श्वास तान्ने, लामो श्वास छोड्ने भनेर उसले चाहिँ यसरी चाहिँ आफ्नो 150 बाँच्नुको चाहिँ रहस्य यसरी चाहिँ उसले चाहिँ बतायो। अब ती मनोविज्ञहरू, मनोविशेषज्ञहरू यो कुरालाई बुझे या बुझेनन् त्यो चाहिँ थाहा छैन। अब यो कथा चाहिँ अरूले बुझ्छन् या बुझ्दैनन् त्यो पनि थाहा छैन। तर जसले योग गरेको छ, जसले प्राणायाम चाहिँ राम्रोसँग चाहिँ बुझेर गरेको छ, जानेर गरेको छ, उसलाई चाहिँ थाहा हुन्छ कि लामो श्वास तान्दाखेरिमा के हुन्छ, लामो श्वास छोड्दाखेरिमा के हुन्छ। बडा प्रेमले धैर्यपूर्वक चाहिँ नाभिसम्म आउने गरेर श्वासलाई सर तान्यो, छोडिदियो, लामो श्वास तान्यो, छोडिदियो। यो अहिले त हामीहरूको चाहिँ नढाँटिकन भन्ने हो भनेदेखि बिहानदेखि बेलुकीसम्म चाहिँ एकपटक पनि हामी त्यो लामो श्वास तान्दैनौँ। एकपटक पनि मलाई बचाउनेवाला चाहिँ नि, जीवन दान दिनेवाला मेरो यो श्वास, यो श्वासलाई चाहिँ बडा प्रेमले म चाहिँ लामो तानेर भित्र टन्न भर्छु भनेर जन्मेर आजसम्म चाहिँ नि त्यो कसैले पनि यो काम गरेको छैन। यो एकदम एकदम ग्यारेन्टीको साथ भन्न सकिन्छ भने हामी एउटा काम त्यो चाहिँ गरौँ। अझ शिव भन्नुहुन्छ, देवाधिदेव महादेव शिव भन्नुहुन्छ स्वर विज्ञानमा, यो श्वासलाई स्वर बनाऊ, यो श्वासलाई चाहिँ नि नाभिसम्म या स्वाधिष्ठान चक्रसम्म, मूलाधार चक्रसम्म चाहिँ लिएर जाऊ। यो श्वासलाई चाहिँ नि मूलाधार चक्रमा लगेर जोड्यो भनेदेखि चाहिँ नि अब त्यो मूलाधार चक्र भनेको पृथ्वी तत्त्व हो। अब त्यो पृथ्वी तत्त्वले जुन पाँचवटा तत्त्वले चाहिँ हाम्रो शरीर बनेको छ, मन बनेको छ र बनेको हो। स्थूल शरीर बनाउनको लागि चाहिँ यो पञ्चीकृत पञ्चमहाभूत भन्छ, पृथ्वी, जल, तेज, वायु र आकाश। अनि मन बन्नुलाई अपञ्चीकृत पञ्चमहाभूतबाट बनेको छ र बनेको हो भनेर यसरी शास्त्रमा, योगको विज्ञानमा वर्णन गरेको छ। यो चाहिँ यो श्वासलाई चाहिँ नि पृथ्वी तत्त्वमा या मूलाधार चक्र नै त्यो पृथ्वी तत्त्व हो। त्यो पृथ्वी तत्त्व रूपी मूलाधार चक्रमा यो श्वासलाई जोड्यो भनेदेखि चाहिँ नि यसले चाहिँ पृथ्वी तत्त्व बनाउँछ। पृथ्वी तत्त्व भनेको चाहिँ हाम्रो शरीरको चाहिँ नि हाड, छाला, नङ, रौँ, कपाल चाहिँ नि यो जुन मूलाधार रूपी पृथ्वी तत्त्वमा आएर चाहिँ नि स्पर्श गरेको त्यो श्वासले चाहिँ नि हाम्रो शक्तिशाली हड्डी जसलाई जग भनिन्छ, हाम्रो छाला, यो छालाले त्यो हड्डीको चारैतिर चाहिँ बेरेर चाहिँ नि एउटा धोक्रो जस्तो बनाएको छ, यसैको नाम शरीर हो। त्यो छाला र त्यो मांसपेशीहरूले चाहिँ नि त्यो हड्डीको चाहिँ नि त्यो हाडहरूको सुन्दर खम्बा, मांसपेशीको दीवार भनेर महाकवि देवकोटा यसरी चाहिँ बडा मिठो तरिकाले भजन गाउनुहुन्छ। त्यो हाडलाई चारैतिर चाहिँ त्यो छाला र त्यो मांसपेशीहरूले बेरेर एउटा शरीर चाहिँ बनेको छ र बनाएको छ। अनि त्यो हड्डी र त्यो छाला, त्यो मांसपेशीलाई, नङ रौँ कपाललाई बनाउनेवाला चाहिँ स्रष्टा को हो भनेर हामीले खोज्दै र अनुसन्धान गर्दै हेर्दै गयो भने त्यो मूलाधार चक्रमा आएर चाहिँ स्पर्श गरेको त्यो हावाले हाम्रो हड्डीलाई चाहिँ बलियो बनाउँदो रहेछ, हाम्रो छालालाई एकदम शक्तिशाली, नरम र मुलायम बनाउँदो रहेछ। यो शिवले बताउनु भएको यो चाहिँ स्वर विज्ञानमा चाहिँ नि। अब यो चाहिँ हो या होइन, हामीले अब अभ्यास गरेर, अनुसन्धान गरेर, प्रयोग गरेर हेर्नुपर्ने हुन्छ। जब एउटा मर्न लागेको त्यो बालकले, उसलाई त्यो मूलाधार भन्ने पनि थाहा थिएन, स्वाधिष्ठान भन्ने पनि थाहा थिएन, मेरो शरीरमा चाहिँ पाँचवटा चक्रले स्थूल शरीर अनि दुईटा चक्रले सूक्ष्म शरीर बनाउँछ भन्ने कुरो पनि थाहा थिएन उसलाई चाहिँ। तर पनि त्यो केही थाहा नहुँदा पनि चाहिँ उसले लामो श्वास लामो श्वास चाहिँ चलाउँदाखेरिमा ऊ 150 वर्ष बाँच्यो र अझै पनि उसलाई आँट चाहिँ नि म अझै 5-7 वर्ष चाहिँ म अझै पनि कसैको सहारा बिना बाँच्न सक्छु भनेर त्यो आँट र साहस चाहिँ नि त्यो विकास, त्यो प्रगति, त्यो उन्नति चाहिँ कसरी भयो त भन्दा त्यही लामो श्वास, लामो श्वास तान्ने, लामो श्वास छोड्ने गरेर यसरी चाहिँ उसले चाहिँ जीवन जिउन सक्यो भने अब हामीहरूले यहाँ त्यो श्वासलाई मणिपुर चक्रमा, स्वाधिष्ठान चक्रमा, अनाहत चक्रमा, विशुद्ध चक्रमा, आज्ञा चक्रमा, सहस्रार चक्रमा त्यो श्वासलाई जोड्दाखेरिमा के होला त? यहाँ शिवले त बताउनु भएको छ, स्वाधिष्ठानमा जोड्यो भने चाहिँ पानी बन्छ, मणिपुरमा त्यो श्वासलाई जोड्यो भने त्यो आगो बन्छ, अनाहत चक्रमा त्यो श्वासलाई जोड्यो भने त्यो वायु बन्छ, विशुद्ध चक्रमा लगेर त्यो श्वासलाई जोड्यो भने त्यो आकाश बन्छ। यही पृथ्वी, जल, तेज, वायु, आकाशले मेरो शरीर बनेको छ र बनाएको छ र बनाउँछ, बन्छ भनेर स्वर विज्ञानमा यसरी चाहिँ वर्णन गरिएको छ, यसरी चाहिँ नि परिभाषा र व्याख्या गरिएको छ। अनि यही श्वासलाई आज्ञा चक्रमा लिएर गयो भने यसले चाहिँ सूक्ष्म शरीर बनाउँछ। सूक्ष्म शरीर भन्ने बित्तिकै हाम्रो वागादि पञ्च, प्राणादि पञ्च भन्ने एउटा श्लोक छ संस्कृतमा, त्यता नजाउँ हामी चाहिँ। यहाँ पाँचवटा प्राण, प्राण अपान व्यान उदान समान, पाँचवटा अपञ्चीकृत पञ्चमहाभूत पृथ्वी, जल, तेज, वायु, आकाश, अनि पञ्चतन्मात्रा, शब्द स्पर्श रूप रस गन्ध, अनि पञ्चप्राण, प्राण अपान व्यान उदान समान। यहाँ कसरी 25 तत्त्व भनेर भनेको हुन्छ भने कमसेकम चाहिँ वेदान्तमा चाहिँ 19 तत्त्व भनेर भनेको हुन्छ। त्यो 19 तत्त्वले चाहिँ बनेको चाहिँ नि त्यो सूक्ष्म शरीर नै यो हाम्रो मन हो, यो हाम्रो मस्तिष्क हो। यो चाहिँ यो मन र मस्तिष्क, यो सूक्ष्म शरीर रूपी मन र मस्तिष्क चाहिँ बनाउनुको लागि चाहिँ यो श्वासलाई चाहिँ आज्ञा चक्रमा र सहस्रार चक्रमा लिएर जोड्यो भने चाहिँ यसले हाम्रो त्यो सूक्ष्म शरीर रूपी शक्तिशाली मन र मस्तिष्क बनाउँछ भनेर त्यो स्वर विज्ञानमा यसरी वर्णन गरेको छ। यस्तो चाहिँ निर्देशन दिएको छ त्यहाँ, तिमी यस्तो किसिमको चाहिँ अभ्यास गर। यो विज्ञानलाई बुझेर, यो विज्ञानलाई चाहिँ राम्रोसँग चाहिँ जानेर जसले चाहिँ यो श्वासलाई चाहिँ यसरी चलाउन सक्छ, त्यो एक दिन चलाएर हुँदैन नि, एकछिन चलाएर हुँदैन नि, नियमित र निरन्तर निरन्तर यसको चाहिँ जसले अभ्यास गर्छ, अब उसले चाहिँ नि आफ्नो चाहिँ यो जुन चाहिँ शरीर छ, जुन शरीरलाई चाहिँ अहिले हामी निरोगी बनाउनको लागि, रोगमुक्त गराउनको लागि, यसलाई बलवान र शक्तिवान बनाउनको लागि, सुन्दर अति सुन्दर बनाउनको लागि, शक्तिशाली बनाउनको लागि जीवनभर जीवनभर अहिले हामीले के के गर्यौँ, के के गर्यौँ, के के गर्दैछौँ र गर्नै पर्नेछ हामीलाई चाहिँ भने यो त हामी गर्छौँ गर्छौँ नै, गरेकै छौँ नै। यसको साथमा कमसेकम चाहिँ त्यो चाहिँ स्वर विज्ञानमा बताए अनुसारको चाहिँ त्यो श्वासलाई लिएर आएर चाहिँ हामीले मूलाधारमा जोड्ने गरौँ, स्वाधिष्ठानमा जोड्ने गरौँ, हेरौँ न फरक के पर्छ, पर्छ या पर्दैन। त्यो स्वर विज्ञानमा त बताएको छ, मूलाधारमा लगेर चाहिँ त्यो श्वासलाई जोड्यो भनेदेखि त्यसले त हड्डीलाई वज्र जस्तो बलियो बनाउँछ भनेर बताएको छ। हेरौँ न, हो कि होइन त? कहीँ केही किन्नु पर्दैन, कहीँ त्यसको लागि पुस्तक पढ्नु पर्दैन, कहीँ कसैलाई गुरु मान्नु पर्दैन, केही गर्नुको जरुरत नै छैन। बस त्यो श्वासलाई लामो श्वास बनाएर त्यो मूलाधारमा त्यो श्वासलाई जोड दिनु छ अनि त्यहाँ धारण गर्नु छ। अनि त्यसपछि चाहिँ उसलाई बाहिर निकालेर, त्यो श्वासलाई बाहिर निकालेर फेरि अर्को नयाँ श्वास फेर्नु छ त्यहाँ चाहिँ। यसैको नाम त ऋषि पतञ्जलिले अभ्यन्तर वृत्ति, स्तम्भ वृत्ति र बाह्य वृत्ति भन्नुहुन्छ। ऋषि पतञ्जलि यो भन्नुहुन्न कि श्वास तिमी भित्र लिएर आऊ, श्वास भित्र रोक, श्वासलाई बाहिर निकाल, यसो भन्नुहुन्न। तिमी त्यो चाहिँ नि वृत्ति रूपी चाहिँ नि त्यो ऊर्जा र त्यो शक्तिलाई चाहिँ नि भित्र जुन लान्छौ त्यसलाई अभ्यन्तर वृत्ति भन्नुहुन्छ। त्यो यस्तो चाहिँ नि वृत्ति भन्नाले चाहिँ त्यो यस्तो मेटेरियल हो, त्यो यस्तो वस्तु तत्त्व चाहिँ नि पदार्थ हो त्यो चाहिँ, जसलाई तिमीले चाहिँ नि श्वासलाई माध्यम बनाएर मूलाधार चक्रमा लग्यो भनेदेखि त्यसले चाहिँ हड्डी बनाउँछ। अनि त्यो हड्डी बनाउनको लागि चाहिँ श्वासभित्र लगेर मात्रै हुँदैन नि त, श्वासलाई मूलाधारमा पुर्याउनु नै एक त चाहिँ निकै ठुलो अभ्यास चाहिन्छ, प्रयास चाहिन्छ, त्यो पनि होसपूर्वक। श्वासलाई होइन, मैले चाहिँ मेरो हड्डीलाई, मेरो छालालाई पोषक हुने खालको त्यस्तो चाहिँ श्वासलाई, त्यस्तो चाहिँ मैले मेरो सोचलाई, मेरो विश्वासलाई, मेरो सङ्कल्पलाई, यहाँ वृत्ति भन्नुको मतलब चाहिँ मेरो त्यो सङ्कल्प, मेरो त्यो विश्वास, यो जुन श्वास चाहिँ मैले मूलाधारमा जुन श्वास लाँदैछु त्यो श्वासले चाहिँ मेरो चाहिँ हड्डी बनाउँदैछ, हड्डी बनाउँछ भन्ने त्यो दृढ विश्वासको सङ्कल्प गरेर त्यो श्वासलाई चाहिँ भित्र लिएर गएर, भित्र लगेर मात्रै पनि हुँदैन, त्यहाँ फेरि चाहिँ स्तम्भ वृत्ति भन्नुहुन्छ ऋषि पतञ्जलि। त्यहाँ केही समय उसलाई चाहिँ शान्त धैर्य भएर उसलाई त्यहाँ बस्न दिनुपर्छ, ताकि उसले चाहिँ त्यो चाहिँ बाहिरबाट लिएर आएको त्यो ऊर्जालाई, त्यो इनर्जीलाई त्यो हड्डीको अणु अणु को एक एक कोशिकामा चाहिँ कण कणमा उसले चाहिँ त्यो ऊर्जालाई चाहिँ त्यहाँ सप्लाई गर्नुपर्ने हुन्छ, परिशोध पोषित गर्नुपर्ने हुन्छ। अनि उसलाई चाहिँ त्यहाँनिर विकास र निर्माण गर्दाखेरिमा जो फोहोर र चाहिँ विषाक्त तत्त्व आउँछ अनि त्यसलाई चाहिँ बाह्य वृत्ति भन्नुहुन्छ। त्यो जुन शरीरलाई काम नलाग्ने चाहिँ अब जुन हावा हो, वृत्ति हो, नकारात्मक सोच र नकारात्मक किसिमको चाहिँ त्यो चाहिँ जे जो चाहिँ त्यहाँ बनेको छ त्यसलाई चाहिँ निकालेर बाहिर पुरा खाली गरिदिनु भनेर यसलाई चाहिँ भन्नुहुन्छ बाह्य वृत्ति भन्नुहुन्छ। यदि त्यो चाहिँ बिग्रिएको श्वास र बिग्रिएको चाहिँ त्यो चाहिँ फोहोरलाई त्यहाँबाट बाहिर निकालेन भनेदेखि अर्को फेरि चाहिँ सफा श्वासलाई चाहिँ भित्र चाहिँ ल्याउन मिल्दैन, उसले छेक्छ, उसले रोक्छ। त यो तिनवटा प्रक्रिया, अभ्यन्तर वृत्ति, स्तम्भ वृत्ति र बाह्य वृत्ति, तिमीले यसको अभ्यास गर भन्नुहुन्छ ऋषि पातञ्जलि चाहिँ। अब हामी गर्ने कि नगर्ने, हामी गर्छौँ कि गर्दैनौँ त? अब चाहिँ अनुसन्धानको लागि कमसेकम गरेर हेरौँ न, हामी चाहिँ गरेर हेरौँ न के हुँदो रहेछ, यसको अभ्यास गरौँ। यो कुनै बोलेर हुने कुरो होइन, सुनेर हुने कुरो होइन, पढेर हुने कुरो होइन, यसलाई अभ्यास नै गर्नुपर्ने हुन्छ। हस् त, आज बिदा हौँ, फेरि भेटौँला। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।